डेडिकेटेड ट्रंक लाइनको वक्यौतासम्बन्धी विवादका विषयमा सांसदहरु सवाल जवाफमै उत्रिएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा 5 घण्टाको छलफलका क्रममा सांसदले अनेक तर्क वितर्क गरे। सभापति ऋषिकेश पोखरेल र माओवादी केन्द्रका सांसद अमनलाल मोदीबीच त पटक पटक सवाल जवाफ नै भयो।
तिनटा बाहेक निर्णय हुँदैन भनेर मैले भने त तपाईँ तथ्यसँग किन आत्तिया?
किन तथ्यसँग होइन, तपाईँलाई त्यसो भए सुन्नु एकै सेकेन्ड सभापतिज्यू, हामीले तपाईँ नआत्तिनुहोस्, तपाईँलाई एकदम छटपट छटपट भइरहेको छ तपाईँलाई।
प्रमाणसँग किन आत्तिया? तपाईँ किन आत्तिएको? म आत्तिएको होइन त, तपाईँ आत्तिँदै हुनुहुन्छ।
एकछिन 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 हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुहोस् न सभापतिज्यू, हामीलाई बोल्न दिनुहोस्, एकै सेकेन्ड बोल्न दिनुहुन्न होइन?
तपाईँलाई भने त मैले यहाँ प्रमाण छ भनेर, यहाँ प्रमाण छ, यहाँ तथ्य छ भन्ने बित्तिकै तपाईँ किन आत्तिनु? अब दिन्छु।
तपाईँलाई मैले एकदम विशेष आग्रह गरेँ। विविध न्यायिक समिति बनिएका छन्, विभिन्न समिति बनेका छन्, तर यो समितिमा सार्वजनिक लेखा समितिमा पटक पटक तपाईँले यो कुरा ल्याउनु पर्ने कुनै कारण छ भन्दा हामीले पटक पटक भनिरहेछौँ। एउटा समितिले गरेको निर्णयलाई नै हामीले आधारमा, अब यो आज तपाईँ संसदमा आउनुभयो, आज तपाईँ निर्णय गर्नुहुन्छ, अर्को संसद फेरि आउँछ 5 वर्ष या 2.5 वर्ष 3 वर्षमा, यो चित्त फेरि अर्को निर्णय गर्दा के हुन्छ? संसदीय प्रक्रियाको एउटा बहस गरौँ न भन्दा यस्तो कुराहरूको पहिले नै ओपिनियन नगरौँ, हाम्रा धारणाहरू राख्न दिउँ। अहिले मैले यति भने पछि अरू छलफल गरौँला। मैले
गलत भाषालाई मिसप्लेस नगर्नुहोस्।
किन गर्दिनँ त?
तपाईँ अहिले पनि तपाईँले
तसर्थ 5 दिनभित्र पहिलेकै समितिले यसो गरौँ नि त, यत्रो लेख्नु पर्दैन, पहिलेकै समितिले कार्यान्वयन गर्दा भइगयो नि।
होइन किन र तपाईँ मिसप्लेस नगर्नुहोस्।
सरकारले गरेका काम किन गर्दिनँ, किन गर्दिनँ?
तपाईँले के भन्नुभयो अहिले सुन्नु, पहिला सुन्नु न, गलत कुरो स्वीकार्दिनँ, गलत कुरो स्वीकार्दिनँ।
सरकारले गरेका काम, पहिले गरेका कामहरू तर होइन, कहाँ गलत कुरा हो? पहिले प्रश्न गर्नु पाउँदैन तपाईँले चाहिँ पहिलेका समितिका चाहिँ निर्णयलाई त्यही कार्यान्वयन गरिदिउँ न, एकै शब्दमा एउटै समितिमा गरिदिउँ न।
हो बुझे त। होइन तपाईँले भनेको के?
होइन, त्यही त पहिले मैले भनिसकेँ त, उठाउनु पर्ने उद्योगपतिहरूको पैसा बक्यौता पैसा उठाउनु पर्छ।
तपाईँले भनेको के त? तपाईँ किन डराउनु किन भएको भन्नु त? हो,
ए सुन्नु न, तर के हो भने पहिलेकै उपसमितिले गरिसकेपछि फेरि यसलाई चाहिँ अर्को चाहिँ लाल आयोगले चाहिँ गरिसकेको तपाईँलाई विभिन्न आयोगले गरी फेरि त्यसलाई तोडमोड गर्न खोज्दै हुन्छ।
तपाईँ डराउनु चाहिँ किन भएको? अनि त्यही त, तपाईँ डराउनु किन भएको?
हामी किन डराउँ, तपाईँहरू किन डराउनु भयो? उठाउनु पर्छ उद्योगपतिहरूको पैसा होइन,
त्यही त तपाईँ 15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि। अहिले जो डाइरेक्ट छोडिराख्नु पर्छ भनेर पटक पटक गरिराख्नु भएको छ त, पटक पटक छोडिराख्नु भएको छ सभापतिज्यू।
अनि कुन सरकार थियो वैशाख 27 गते? कुन सरकार थियो? यस्तो कुरा गर्नुहुन्छ मलाई?
तपाईँहरूले त पटक पटक छोड्न खोज्दै हुनुहुन्छ।
त्यसो हुँदा यस्तो कुरा नगर्नुहोस्। त्यसो हुँदा 5 दिनभित्र आउने बैठकमा आउने हो सभापतिले मात्रै भनेको छैन, तपाईँले मात्रै पनि होइन।
संसदीय मामलामा बस्नु होइन, संसदीयमा तपाईँ सभापतिले मात्रै निर्णय गर्ने होइन यो, होइन सभापतिले निर्णय गरेर हामी तपाईँले हो, तपाईँ गर्न मन लाग्छ गर्नु न।
तपाईँ किन आत्तिएको? तपाईँले नआत्तिनुहोस्, सत्य जे हो त्यही आउँछ।
हामीले के भन्नु, उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्ने होइन, होइन किन राखौँ म?
तपाईँ नडराउनु, तपाईँ नडराउनु।
तपाईँलाई किन लाग्छ? पहिलेदेखि नै उठाउने कुरा गरिरहेको छ, पहिलेदेखि नै निर्णय गरिसकेको, त्यो तपाईँलाई चाहिँ सरकारले ओन गरिसकेको सबै चाहिँ समिति निर्देशित गरिदिएको, अदालतले गरिसकेको निर्णय तपाईँ फेरि किन उल्टाउन खोज्दै हुनुहुन्छ?
त्यसो हुँदा मान्यज्यूहरूसँग मेरो आग्रह के हो भने चाहिँ 5 दिन तपाईँ निर्णय गर्न किन डराउनुहुन्छ भनेको? कसले उल्टाउँछ?
तपाईँ त्यही देखिरहेको छ त।
कहाँ निर्णय भयो?
होइन, त्यही सार्न 5 दिनभित्रमा ल्याउँछ नि एउटा निर्णय तपाईँले गर्ने होइन, पहिले नै निर्णय गरिसकेर उठाऊ भनेर उद्योगपतिहरूसँग, अब तपाईँ फेरि निर्णय गर्ने कहाँ होइन?
होइन तपाईँ निर्णयसँग किन डराउनु भएको? निर्णय त गर्ने त उठा भन्ने हो, उठा भन्ने हो, उठा भन्ने हो।
उठाउ एउटै शब्द लेखिदिउँ हाल्नु त, अहिले नै एउटै होइन, एउटै शब्द लेखौँ नि त अहिले नै, पहिले गरेका कहाँ भन्नु नि त नि।
उठा भन्न तपाईँ किन डराएको? किन लेख्नु? अहिले तपाईँले भन्ने बित्तिकै लेख्ने हो, तपाईँले भन्ने बित्तिकै लेख्ने हो।
सभापतिले रुलिङ गरिरहेछ अनि जतिखेर पनि तपाईँले उ गरिराख्नु भएको छ,
त्यसो हुँदा मान्यज्यूहरू, आगामी बैठकमा 5 दिनभित्र हामी हाम्रा चाहिँ विषयवस्तुहरूको प्रस्ताव तयार गर्छौँ र आगामी बैठकमा निर्णय गर्ने गरी अर्को
उद्योगपतिलाई छुट दिने कुरा हुँदैन।
बैठक चाहिँ सूचना आएपछि बस्ने गरी आजको बैठक स्थगित हुन्छ। सबै मान्यज्यूहरूमा हार्दिक।
5 घण्टाको छलफलपछि सभापति पोखरेलले 5 दिनभित्र निर्णयको खाका तयार पार्ने पनि निर्णय सुनाउनुभयो। साथै नेपाल विद्युत प्राधिकरणलाई टाइम्स अफ डे TOD मिटरको तथ्याङ्क प्रस्तुत गर्न पनि निर्देशन दिनुभयो।